नेपाली काङ्ग्रेस पार्टीको अधिवेशनपछि जुन नयाँ निर्वाचित कार्य समिति बनेको छ र कार्य सम्पादन समिति पनि बनेको छ, त्यो कार्य सम्पादन समितिको पहिलो बैठक आज हुँदैछ। छलफल जारी छ। मूलभूत रूपमा हाम्रो छलफलको विषयवस्तु भनेको स्थानीय निकायको निर्वाचन वैशाख 30 गते जुन हुँदैछ, त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई सशक्त ढङ्गबाट आफूलाई प्रस्तुत गर्ने, जनताको बीचमा अझ सशक्त ढङ्गबाट कसरी जोडिने र सफलता कसरी हासिल गर्ने, त्यो एउटा विषय हाम्रो छलफलको विषय छ। दोस्रो विषय यो भातृ सङ्गठनहरूको कतिपय कमिटीहरूको शुभेच्छुक सङ्गठन, भातृ सङ्गठनहरूको समय सीमा सकिएको, कतिपय त्यहाँका नेताहरू केन्द्रीय समितिमा निर्वाचित भएको, केन्द्रीय समितिमा निर्वाचित भएपछि पद स्वतः रिक्त हुने व्यवस्था पनि हाम्रो विधानमा छ। त्यसलाई ध्यानमा राखेर जति पनि भातृ शुभेच्छुक सङ्गठनहरूलाई कसरी अब सुदृढ र त्यसलाई चाहिँ सङ्गठनलाई विस्तार गर्ने र समय सीमालाई पनि कसरी तोक्ने भन्ने विषय पनि आजको छलफलको विषय छ। त्यस्तै गरेर अहिले यो एमसीसी को बारेमा पनि जुन बहस भइरहेको छ र नेपाली काङ्ग्रेस पार्टीले कसरी अगाडि बढ्ने, यद्यपि यो विषयमा नेपाली काङ्ग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नको लागि। यो अन्यललाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुई मत छैन। बोल्ने साथीहरूले सबैले यो प्रक्रिया अगाडि बढाउने र अरू दलहरूको सहमति जुटाउन लाग्ने कुराहरू नै गर्नुभएको छ र सँगसँगै यो भातृ शुभेच्छुक सङ्गठनको विषय भयो, स्थानीय निकायको निर्वाचनको विषय भयो, यी विषयहरूमा चाहिँ हामीले चाहिँ छलफल चाहिँ जारी राखेका छौँ। आज बोल्ने क्रम अझ बाँकी हुनुहुन्छ धेरै साथीहरू बोल्न, सायद भोलि पहिलो फर्स्ट आवरमै मिटिङ गरेर टुङ्ग्याउने अहिले योजना छ।
अनि गठबन्धन चुनावमा गठबन्धन सहित जाने कि
जस्तो आज बोल
होइन, यो गठबन्धनको विषय अहिले छलफलमै प्रवेश गरेका छैन, किनभने त्यो विषयमा निर्णय गर्ने बेला आएको छैन।
काङ्ग्रेस एक्लै जाने?
अझ 3 महिनाभन्दा ज्यादा समय छ। सबै दलहरूले आफआफ्नो क्षमता र आधारका बारेमा हरेक दलले मूल्याङ्कन गर्लान् र हरेक दलले निर्वाचनमा जाँदा आफ्नो दल कसरी बलियो बनाउने भन्ने नै, बढीभन्दा बढी निर्वाचित भएर कसरी आउने भन्ने नै सबैको उद्देश्य हुन्छ। निर्वाचनको उद्देश्य नै त्यही हो। त्यसो हुनाले सबैले मूल्याङ्कन गरिसकेपछि कसरी चाहिँ निर्वाचनमा सहभागी हुँदा, एक्लै सहभागी हुँदा फाइदा हुन्छ कि गठबन्धन गरेर फाइदा हुन्छ कि, त्यो विषयमा निर्णय आउला नि। त्यसकारण अहिले नै यो विषयमा यो या त्यो भनिरहनु पर्ने आवश्यकता नभएको हुनाले अहिले छलफलमा को एजेन्डामा यो विषय छैन।
जस्तो डाक्टर साहब, यो म्याच सकिएका भातृ शुभेच्छुक संस्थाको बारेमा आज बोल्ने नेताहरूको राय चाहिँ बढी केमा छ?
होइन, सबैले हाम्रो पार्टी सभापतिजी लगायत सम्पूर्ण नेतागणको यसमा चाहिँ दुई मत भन्ने केही छैन। नियम सम्मत, विधान सम्मत नै गरेर लाने हो। कसरी अब यी सङ्गठनलाई चाहिँ सक्रिय बनाउने, यो निर्वाचनलाई समेत ध्यानमा राखेर कसरी प्रभावकारी बनाउने भन्ने नै कुरा हो। त्यसमा कुनै विमतिका कुराहरू चाहिँ छैन।
2 गते फागुन 2 गते संसदमा एमसीसी टेबल गर्ने भन्ने हो।
यो विषयमा अब सरकार लागिराखेको छ। अब यो कार्यव्यवस्था समितिमा त्यो विषय ल्याउनु पर्यो र संसदमा प्रवेश गराउनु पर्यो भन्ने कुराहरू भइ नै राखेको छ। र आखिर संसद नै सर्वोच्च निकाय हो, कानुन बनाउने निकाय पनि त्यही हो। त्यस्तै गरेर चाहिँ महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा छलफल गर्ने थलो पनि त्यही हो। र त्यो विषय पनि त्यहाँ प्रवेश गर्यो भने जुन अहिले चाहिँ अन्यल अथवा अफवाह भ्रम जनतामा सृजना गरिएको छ यो नियोजित प्रचार मार्फत, त्यहाँ नै प्रस्तुत भइसकेपछि त त्यहाँ के रहेछ भन्ने कुरा संसदमा प्रस्तुत भइसकेपछि त अनि जुन जनताबाट निर्वाचित जनप्रतिनिधिहरू संसदमा हुनुहुन्छ त्यसको गुण र दोषको आधारमा उहाँहरूले एउटा निर्णय दिनु होला नि। त्यसकारण त्यहाँ लानको लागि त्यहाँ छलफल गर्नु त झन् चाहिँ पारदर्शी कुरा हो। त्यहाँ लान किन आपत्ति? त्यहाँ लगेर छलफल गरौँ। सबैलाई लाग्यो कि यो चाहिँ उपयुक्त छैन भने त्यो त्यहीँबाट चाहिँ निर्कल होला नि त। त्यसो हुनाले मलाई लाग्दछ यो विषयलाई चाहिँ धेरै अन्यल बनाइराख्नु हुँदैन भन्ने नै हाम्रो भनाइ।
प्रवक्ताजी सुन्नु न, अनुशासन समितिको पनि प्रस्ताव आएको भनिएको छ। यति छिटै अनुशासन समिति गठनको प्रस्ताव किन आयो, के हो यो?
होइन, यो छलफलको विषय अब यो निर्वाचन, स्थानीय निर्वाचन पनि आइराखेको अवस्थामा यो विषय पनि यो छलफलको विषय हुन सक्दछ भनेर प्रवेश गरिआयो। त्यो भोलि नै निर्णय हुन्छ भन्ने छैन, तर चाहिँ ढिलो चाँडो त्यो विषयमा पनि निर्णय गर्छ।
निरन्तर संसदको बैठक चाहिँ सार्यो सारै छ, यसमा चाहिँ सरकारले फेरि सार्ने हो, फागुन 2 गते फेरि सार्ने हो, सत्तारूढ दलले पनि त्यसमा
होइन, यो विषयमा त अहिले सरकारको प्रवक्ता पनि यहीँ हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीजी, होइन, उहाँसँग अझ तपाईँले चाहिँ सोध्नुहोला। तर जे होस् हाम्रो प्रयास के छ भने यसलाई चाहिँ अनावश्यक रूपमा यो अन्यलको विषय बनाइराख्नुहुन्न, संसदले यसको निकास संसदले नै निकाल्नुपर्छ भन्ने कुरा हो।
डाक्टर साहब, यो 16 जिल्लाको अधिवेशनको कुरा
16 जिल्लाको अधिवेशन।
अनि 16 जिल्लाको अधिवेशन सम्बन्धमा हाम्रो चाहिँ निर्वाचन समिति छ। निर्वाचन समिति यहीँ अहिले पनि बसिराखेको छ र अधिकांश सबैको एकमत नै छ यसमा। अब चाँडोभन्दा चाँडो बाँकी 16 जिल्ला र केही क्षेत्रीय समिति पनि छन्, त्यसको चाहिँ निर्वाचन सम्पन्न गराइदिनुपर्छ भन्ने नै छ। निर्वाचन समितिले आफ्नो निर्णय गर्छ र त्यसकै आधारमा नयाँ अधिवेशनबाट नयाँ जिल्ला कार्य समिति र अरू बाँकी जुन समिति छ त्यो पनि बन्छ र त्यो भएपछि त्यो जिल्लाहरूमा पनि अझ सक्रियताका साथ स्थानीय निर्वाचनमा सहभागी हुने वातावरण बन्छ।
आज
जस्तै यो
डाक्टर साहब,
कतिजनाले बोल्नुभयो?
डाक्टर साहबले मेरो एउटा सानो एउटा प्रश्न छ मेरो अघि।
अहिले मलाई लाग्छ 10-11 जनाले बोलिसक्नुभयो।
जस्तै यो एमसीसीको विषय सरकारले नेपाली
भोलि कति बजे बस्ने फेरि?
अहिले ठ्याक्कै टुङ्गिया चाहिँ छैन, पहिलो यो के अरे 9-10 बजे नै बस्ने कुरा छ, धेरै लामो नहोला भोलिको मिटिङ।
काङ्ग्रेसले चाहिँ जस्तै यो एमसीसीको विषय चाहिँ सरकारले नेपाली काङ्ग्रेसले चाहिँ सदनमा लैजाउँ, जे हुन्छ त्यही हुन्छ, ठिक भयो भने त्यही छलफल गरौँ, बेठिक भयो भने छलफल गरौँ भनेर तपाईँले अहिले पनि भन्नुभयो। तर सभामुख चाहिँ त्यसका लागि तयार हुन्न, म टेबलै गर्न दिन्न भन्ने उहाँको पोजिसन छ।
होइन, यसमा के छ भने सभामुखको जिम्मेवारी के हो, काम कर्तव्य र अधिकार के छ, त्यो स्पष्टै छ। त्यो भनेको के हो भने सरकारको तर्फबाट पेश भएका विधेयकहरू जुन छलफल संसदमा गर्नुपर्छ, त्यस्तै चाहिँ महत्त्वपूर्ण प्रस्तावहरू र अन्य पनि प्रस्तावहरू जुन आउँछ त्यो विषय सदनमा प्रवेश गराइदिने। त्यो उहाँले म यो चाहिँ प्रवेश गराउँछु, यो चाहिँ प्रवेश गराउन्न भन्न त उहाँले पनि मिल्दैन, त्यो चाहिँ उहाँ त्यसबाट चाहिँ नबुझेको उहाँले पनि छैन। त्यसकारण मलाई लाग्दछ त्यो विषय उहाँले चाहिँ प्रवेश गराउनुपर्छ र हाम्रो पनि आग्रह छ त्यो प्रवेश हुनुपर्छ।
डाक्टर
र अनि निर्णय गर्ने अधिकार त संसदको छँदैछ।
साहब, जस्तै हजुरले एमसीसीको विषयमा छलफल अलिकति केन्द्रित भयो भन्नुभयो,
होइन, त्यो विषय
सत्तामै आसीन दल चाहिँ एमसीसीका विरुद्धमा सडक सङ्घर्ष कार्यक्रम घोषणा गरिरहेछ। जस्तै मात्र नेपालकै पार्टीले एमसीसीको विरुद्धमा चाहिँ के अरे यो आन्दोलन
भोलिबाट छ।
होइन, कसले कुन भातृ सङ्गठन अथवा कसले के गर्यो भन्ने भन्दा पनि समग्रमा अब प्रचण्डजीको चाहिँ पत्र सार्वजनिक भएकै छ, उहाँले पनि यसमा चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, केही समय हामीलाई चाहियो भन्नुभएको छ।
गर्ने भनेको छ, यसलाई कसरी लिइरहेछ काङ्ग्रेसले?
माधवजीले पनि यो हुनु हुँदैन भन्नुभएको छैन। कुन व्यक्तिगत कुन व्यक्तिले के भन्यो अथवा कुन संस्थाले के भन्यो भन्दा पनि समग्रतामा पार्टीको दृष्टिकोण के हो भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ र यो कुरा चाहिँ संसदबाट नै टुङ्ग्याउनु चाहिँ उपयुक्त हुन्छ। र संसदमा प्रवेश हुने हो भने, यो विषयले प्रवेश पाउने हो भने र नपाउनु पर्ने कुनै कारण छैन। प्रवेश पनि नगराउने यो विषयलाई चाहिँ के छ भने के छ भनेर भ्रमको खेती गरिराख्ने ठाउँ पनि दिनु उपयुक्त हुँदैन। ती छलफल हुने हो भने मलाई लाग्दछ यो चाहिँ ठुलो बहुमतका साथ, केही अपवाद होला, ठुलो बहुमतका साथ यो पारित हुनसक्छ।
जस्तै तरुण दल नेवी सङ्घमा चाहिँ नेवी सङ्घ तरुण दलमा चाहिँ नयाँ समिति आउने हो भनेर बुझ्दा हुन्छ होइन? अब छलफल हेर्दा
होइन, अब अहिले मैले चाहिँ यो यसमा चाहिँ यो सुन न, विधानको व्यवस्था अनुसार सम्पूर्ण कुरो चाहिँ निर्णय हुन्छ।
विधान अनुसार भन्नाले स्वतः भन्नु त स्वीकार भएन।
कसरी आउँछ, कत्रो समिति आउँछ, कति समय चाहिँ उनीहरूलाई दिइन्छ, त्यहाँ को को रहन्छन्, भन्ने कुरा चाहिँ अहिले निर्णय, अहिले सुन न, अहिले छलफलकै विषय छ, छलफल गरेर अब निर्णय आएपछि तपाईँहरूलाई म बताइहाल्छु नि।
हस्, thank you।
कुराहरूमा निर्णय भएको छ। जस्तो कि एमसीसीको बारेमा चाहिँ नि के भयो भने हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो, एमसीसी नेपालको लागि राम्रो हो, कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन, यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन 500 मिलियन डलरको जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो र यो कुरा चाहिँ नि हामीले जनमानसमा भन्नुपर्छ। र हाम्रो सभापतिज्यूले रामशरण महतलाई भन्नुभयो कि मलाई संक्षिप्तमा आज रामशरण महतले लामो कुरा गर्नुभयो एमसीसीको बारेमा स्पष्टताका साथ। उहाँले भन्नुभयो कि यो राम्रो ऊ हो, ग्रान्ट हो, हामीले चाहिँ यसलाई लिनुपर्छ भन्ने उहाँले आफ्नो तर्कहरू दिनुभयो। र शेरबाजीले भन्नुभयो मलाई त्यो संक्षिप्तमा यो ल्याऊ, म पनि अरू कुराहरू अरू साथीहरूसँग पनि गर्छु भन्ने कुरा उहाँले गर्नुभयो।
अनि गठबन्धनको विषयमा
गठबन्धन।
गठबन्धनको विषयमा मैले कुरा राखेँ। मैले के भने कि अब हामी आफ्नै अस्तित्व जोगाउनुपर्छ, हामी कोही अर्को पार्टीसँग नमिलेर हामी जानुपर्छ भनेर मैले मात्रै बोल्ने यसको बारेमा मैले स्पष्टताका साथ राखेँ र मलाई लाग्छ धेरैजना व्यक्तिहरूले चाहिँ नि यसलाई पोजिटिभ एटिट्युड उहाँहरूको थियो।
अनि अनि एमसिसी
भातृ शुभेच्छुक संस्थाको विषयमा चाहिँ के भन्नु? भातृ शुभेच्छुक संस्थाको
भातृ र शुभेच्छुक संस्थाहरूको बारेमा भन्नुभयो कि होइन, अब यो चाहिँ छिटोभन्दा छिटो हुन त अब स्थानीय निर्वाचन आउँदैछ, केही भातृ सङ्गठनहरूलाई त्योभन्दा पहिले, केही चाहिँ त्यसपछि चाहिँ नि अधिवेशन गराइदिने भन्ने कुरा भएको छ।
अब सभापतिज्यूले जस्तो यो आज बिहान मात्रै बालुवाटारमा भएको जुन बैठक छ सत्ता गठबन्धनका तीनजना नेताहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा, दुईजना नेताहरूले चाहिँ अध्यक्ष प्रचण्ड र माधव नेपालले यो अगाडि बढाउनु हुँदैन भन्नुभएछ।
केहीमा चाहिँ कुन कुन पऱ्यो डाक्टर साहब?
त्यसपछि गठबन्धनको भविष्यको विषयमा के कुरो भएको छ?
होइन, गठबन्धनको भविष्यको बारेमा केही कुरा अहिलेसम्म भएको छैन।
अनि एमसीसी पास गर्दाखेरि त गठबन्धन टुट्छ भनेर भनिरहेको छ नि त सत्ता गठबन्धन दलले।
उहाँले के ब्रिफिङ गर्नुभयो? बढ्ने नै भयो अब त्यसो भए।
होइन, हाम्रो भनाइ चाहिँ के हो, यो आजको जुन मुख्य एजेन्डा के हो भने एमसिसीलाई हामीले पारित गर्नुपर्छ भनेर। गठबन्धन टुट्छ टुट्दैन त्यसको बारेमा छलफल भएको छैन,
सभापतिले कसरी ब्रिफिङ गर्नुभयो बैठकहरूकै विषयमा पनि यो?
कहिले टेबल?
उहाँले केही कुरा गर्नुभएको छैन, हामीसँग कुरा गर्नुभएको छैन।
यो अनुशासन समिति लगायत अन्य समितिहरू पनि बन्ने भनेर प्रस्ताव
आएको छ, ए हो, त्यो समितिहरू पनि छिटोभन्दा छिटो बन्छ।
यो।
अनि त्यो भातृ संस्थाको विषयमा कतिवटाको चाहिँ टुङ्गो लाग्छ आज?
अब कतिवटाको भन्दा अब धेरै जस्तो भातृ सङ्गठनहरूको, शुभेच्छुक सङ्गठनहरूको अवधि ऊ भइसकेको छ। अब चाहिँ नयाँ समिति बनाएर मैले अघि भनिहालेँ नि, स्थानीय निर्वाचनभन्दा पहिले केहीको गराउने हो कि भन्ने एउटा प्रश्न आएको छ। होइन भने चाहिँ नि निर्वाचनपछि नै भातृ सङ्गठनहरूलाई पूर्णता दिएर उनीहरूको अधिवेशन गराउने भन्ने निर्णयमा हामी पुग्यौँ।
अनि अहिले चाहिँ के पुरानालाई निरन्तरता दिने अथवा तदर्थ समितिको?
होइन, नयाँ समिति बन्छ।